प्रदेश विशेषमा आज हामीसँग हुनेछन् विराटनगरमा थप संक्रमितको मृत्यु, भिटिएम नहुँदा प्रदेश 1मा समुदायमा परीक्षण हुन सकेन। प्रदेश 2मा कृषि उपजको बजारीकरण कार्यक्रममा अनियमितता, काम नसकिँदै 20 लाखको भुक्तानी। कैलालीका पहाडी क्षेत्रमा पहिरोको वितण्डा, 11 घर बगायो, जमिन भाँसिँदै गएपछि 6वटा बस्ती जोखिममा। र पूर्वाधार बनाउँदाको लापरवाहीले पहाडी भूभागमा पहिरोले बढी क्षति, पाल्पाका अधिकांश सडकको लगानी खेर। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक हामीसँग जाजरकोटको विकट गाउँपालिकामा विकासको पहल भए पनि स्वास्थ्य, शिक्षा, जनजीविका लगायतका समस्या भने जिउका त्यौं लगायतका सामग्री रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सरकारले लकडाउन हटाए यता आज सबैभन्दा धेरै 418 जना कोरोनाका संक्रमित थपिएका छन्। यो सँगै कुल संख्या 20,750 पुगेको छ। आजै थप 1 जनाको मृत्यु भएको छ। प्रदेश 1मा सोमबार मात्र 57 जना कोरोना भाइरसका बिरामी थपिएपछि संक्रमितको संख्या 1128 पुगेको छ। यात्रा विवरण नभएका 256 जनामा भाइरसको संक्रमण पुष्टि भएपछि संक्रमण समुदायमा फैलिएको निष्कर्ष निकालिएको हो। संक्रमण समुदायमा फैलिएको अवस्थामा समुदाय स्तरमा परीक्षण गर्नुपर्ने हुन्छ, तर परीक्षणका लागि आवश्यक भिटिएम नहुँदा संक्रमण नियन्त्रण प्रभावकारी बन्न सकेको छैन।
स्वाब सङ्कलनका लागि प्रदेश र सङ्घीय सरकारले भिटिएम नपठाएपछि सङ्खुवासभाको 5 खपन नगरपालिकाले 150 थान भिटिएम किनेर बाहिरबाट आउनेको परीक्षण गर्यो। भिटिएम अभावमा 20,000 भन्दा बढी जनसङ्ख्या भएको 5 खपनमा समुदाय स्तरमा परीक्षण गर्न सकिएको छैन।
सङ्घ र प्रदेशले अहिलेसम्म एउटा पनि भिटिएम नपठाएको कारणले गर्दाखेरि हामीले समुदाय स्तरमा गएर हामीले कुनै पनि स्वाब सङ्कलन गरेर परीक्षण गर्न पाएका छैनौँ।
सङ्खुवासभा जिल्लामा 4 महिनामा 366 जनाको मात्र PCR परीक्षण भएको छ। पछिल्लो समयमा भाइरसका बिरामीको संख्या ह्वात्तै बढेको इलाममा समेत भिटिएमको अभावका कारण समुदायमा परीक्षण गर्न सकिएको छैन।
PCR परीक्षणको लागि भिटिएमको चाहिँ अवस्था स्टक न्यून रहेकोले आवश्यक स्टकको व्यवस्थापन गरिदिनु हुन म सामाजिक विकास मन्त्रालय स्वास्थ्य महाशाखासँग विनम्र अनुरोध गर्दछु।
समुदाय स्तरमै संक्रमण फैलिएकाले झापामा समुदाय स्तरमा परीक्षण गर्नुपर्ने अवस्था छ, तर जिल्लामा भिटिएम, व्यक्तिगत सुरक्षा सामग्री लगायतका वस्तुको अभाव छ।
भिटिएम लगायत पिपी अन्य सामग्रीहरू झापा जिल्लाको लागि चाहिँ आवश्यकता रहेको कुरा अनुरोध गर्न चाहन्छु।
तत्काल समुदाय स्तरमा परीक्षण नगरे भयावह स्थिति आउने अवस्था आएपछि आफैले भिटिएम किनेर भए पनि विराटनगर महानगरपालिकाले समुदाय स्तरमा परीक्षण गर्ने रणनीति बनाएको छ।
प्रोटोकली चाहिँ भिटिएम प्रदेश सरकारले दिनुपर्ने हो होइन, त्यो पर्याप्त छैन हामीसँग। 500 माग्यो भने 100वटा भिटिएम हामीलाई उपलब्ध हुन्छ, तर हामीले आफै भिटिएम किनेर भए पनि हामी अब परीक्षणको दायरालाई हामीले बढाउँछौँ र जुनसुकै हिसाबमा पनि परीक्षण दायरा हामीले बढाउनै पर्छ, किनभने समुदायमा चाहिँ सङ्क्रमण फैलिएको छ। समुदायमा सङ्क्रमण फैलिनु भनेको के भने त्यसलाई हामीले रोक्न सकेनौँ भने भोलि अझै भयावह अवस्था हुन्छ।
PCR परीक्षण महँगो भएको र अनावश्यक दुरुपयोग रोक्न नियन्त्रित रूपमा वितरण गर्दै आएको सामाजिक विकास मन्त्रालयको भनाइ छ।
एक त टेस्ट भन्ने बित्तिकै त्यति सहज कुरा छैन, यो खर्चिलो पनि छ। अर्को कुरा टेस्टका लागि चाहिने सामग्रीहरू हामीसँग उपलब्ध छैनन्, यो विदेशबाटै आउनुपर्छ, यो अलि दुर्लभ पनि छ। त्यस कारणले हामीले टेस्ट सामग्रीहरूको सही सदुपयोग गर्ने तर्फ पनि ध्यान केन्द्रित गरेका छौँ कि त्यसको मिसयुज नहोस्, टेस्ट गर्नै पर्ने मान्छे नछुटोस्, टेस्ट नगर्दा पनि हुने मान्छेलाई अनावश्यक खर्च पनि नहोस्।
सरकारले ल्याएको कोभिड-19 रोकथाम, नियन्त्रण र उपचार मापदण्ड अनुसार स्थानीय तहले क्वारेन्टिन, प्रदेश र सङ्घीय सरकारले स्वाब सङ्कलन, परीक्षण र उपचार गर्नुपर्ने हो। तर प्रदेश 1 का स्थानीय तहले व्यवस्थित रूपमा क्वारेन्टिन सञ्चालन गरे पनि सङ्घीय र प्रदेश सरकारले आफ्नो जिम्मेवारी वहन गरेको देखिएन।
कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मीहरू दिपेन्द्र साक्य, विप्लव भट्टराई, सुशीला पाठक, गणेशमान मुखिया र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
लकडाउन खुलेपछि प्रदेश 1मा कोरोना संक्रमितको संख्या बढ्न थाले पनि कोरोना परीक्षणका लागि आवश्यक भिटिएम नै नहुँदा संक्रमण नियन्त्रण प्रभावकारी बन्न सकेको छैन। यसतर्फ प्रदेश सरकारले पनि ध्यान दिने कि? सार्वजनिक, निजी तथा सहकारीको साझेदारीमा कृषि उपजको बजारीकरणको लागि प्रदेश सरकारले निर्माण गरेको सेडमा अनियमितता भएको खुलेको छ। 2 वर्षदेखि लगातार निर्माण हुँदै आएको सेड निर्माण समितिमा मन्त्रीले पार्टी कार्यकर्ता र आफन्तलाई नै राखेका छन्। यस्तै काम अधुरै हुँदा भुक्तानी पुरा दिइएको महालेखा परीक्षकको प्रतिवेदनले औँल्याएको छ।
साना किसानले उब्जाएको हरियो तरकारी लगायत कृषिजन्य वस्तुको बजारीकरणका लागि प्रदेश 2 सरकारले रौतहटको दुर्गा भवानी गाउँपालिका पिपरामा सेड निर्माण गरेको छ। 20 लाख खर्चेर निर्माण गरिएको यस सेडको लागत एस्टिमेटमै अनियमितताको मनसाय रहेको स्थानीयको आरोप छ।
20 लाख के बजट है वास्तविक रहलै है, ओहिमे अपने के 5 से लेके 6 लाख के कारोबार भेल है। उ गलत जगह पर अपने के बन गेल है। ओहू में की है अपने के पूरे गांव होने से डुबान है। टेढ़ा टोल जे बोल रहा है ना, अस्पताल के बगल में है टेढ़ा टोल, उ पूरे डुबाने में पड़ रहा।
20 लाखको लागतमा कम्तीमा 45 मिटर लामो, 5 मिटर चौडा र 12 फिट अग्लो सेड निर्माण गर्न सकिने प्राविधिकको भनाइ छ। तर पिपरामा बनाइएको सेड 17 मिटर लामो र 6 मिटर चौडा मात्रै छ। सप्तरीको सदरमुकाम राजविराजको मलेठ चोकमा निर्माणाधीन सेडको अवस्था त्यस्तै छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री शैलेन्द्र प्रसाद शाहका साढु भाइ दिनेश शाह निर्माण समितिको अध्यक्ष रहेको यस सेडको निर्माण अधुरै छ भने भुक्तानी पुरै भइसकेको छ।
अनियमिततासँग मन्त्रीज्यूहरूको नाउँ जोडिएर आएको छ। सप्तरीकै दुई दुईजना मान्य मन्त्रीज्यूहरू हुनुहुँदा उहाँहरूले सम्हाल्नुभएकै मन्त्रालयभित्र अनियमितता, नातावाद, जातिवाद र पार्टीभित्रको स्वार्थ समूहलाई पोस्ने काम भएको खबरहरू आइरहेको छ।
गत आर्थिक वर्षमा 3 करोड 70 लाख भन्दा बढीको लागतमा निर्माण गरिएका 19वटा सेडमध्ये भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री शाहको गृह जिल्ला सप्तरीमा 4वटा छन्। अघिल्लो वर्षका 85 सेडमा पनि मन्त्रीको गृह जिल्लामा 19वटा थिए। सबैजसो निर्माण समितिमा उनकै पार्टीका नेता र आफन्त नै छन्। काम अधुरै रहेकालाई भुक्तानी भने पुरा दिइएको छ।
तपाईँहरू कहाँबाट सुन्नुहुन्छ, के सुन्नुहुन्छ, सोद्धाखेरि यही सोध्नुहुन्छ जहिले पनि अनियमितता भयो, जहाँ पनि जेमा पनि अनियमितता भयो, गएर हेरौँ न फिल्डमा के छ।
कृषि विकास निर्देशनालयका प्रमुखले कुनै किसिमको अनियमितता नभएको दावी गरे पनि आर्थिक वर्ष 75-76 मा धनुषाको बटेश्वर नगरपालिका कार्तिक कुमार बजारमा 20 लाखको लागतमा टिनको छाना लगाएर निर्माण गरिएको सेड 20 मिटर पनि लामो छैन। तर स्थानीय तह आफैले यही लागतमा बटेश्वरमै निर्माण गरेको सेड प्रदेश सरकारले बनाएको भन्दा 3 गुणा ठूलो छ। 3 किस्तामा भुक्तानी दिनुपर्ने कार्यविधिलाई लत्याउँदै काम सम्पन्नै नगरी एकैपटक भुक्तानी दिएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख गरिएको छ। बजार सेड निर्माणका नाममा वर्षेनी ठूलो रकम हिनामिना भइरहेको महालेखा परीक्षकको प्रतिवेदनले पनि देखाउँछ। कान्तिपुर समाचारका लागि सप्तरीबाट आर्यन विश्वास र रौतहटबाट राजेश्वर पाण्डेका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
साना किसानले उब्जाएको कृषि उपज राख्ने सेड अर्थात् टहरा निर्माणमै अनियमितता हुनु दुर्भाग्यपूर्ण हो। कृषि र किसानका नाममा आएका बजेट यसरी नै दुरुपयोग हुने गरेको छ। सम्बन्धित निकायले अनियमितताको छानबिन गर्न आवश्यक छ। वर्षा सुरु भएपछि कैलालीका पहाडी क्षेत्रमा पहिरोको वितण्डा सुरु भएको छ। एक साता यता दिन बिराएर परिरहेको पानीले 11 घर बगाइसकेको छ। गाउँको मुनि र माथिबाट जमिन भाँसिँदै गएपछि अन्य 6वटा बस्ती पहिरोको जोखिममा परेका छन्। कति बेला पहिरो आउने हो र बगाउने हो भन्ने पिरले स्थानीय बेचैन छन्।
2053 सालमा गाउँको सिरानबाट आएको पहिरोले पुरै बस्ती बगाएको कैलालीको चुरे गाउँपालिका 5 पट्रेनीमा अहिले फेरि त्यस्तै जोखिम निम्तिने खतरा छ। 2066 सालबाट पुनर्स्थापित बस्तीमा गाउँको सिरानबाट जमिन भाँसिन थालेको छ।
बसोबास यहीँ थियो मेरो पहिला। अब यसरी जाँदाखेरि म चाहिँ अर्का घरमा बसेको छु। अब तलबाट गइसक्यो, यहाँ घर पनि गइसक्यो, माथिबाट पेल्न लागिसक्यो।
अब त्यो हुनाले म हिजो बेलुका चाहिँ राति पर सबैलाई बोलाएर चाहिँ म अर्काको घरमा गएको छु।
29 परिवारको यस बस्तीका स्थानीय सुरक्षित स्थानमा सारिदिन आग्रह गर्दै आएका छन्। तिरपालै मुनि भए पनि सर्ने योजनामा स्थानीय छन्। यता गुणीका 8 र सल्लेरी गाउँका 3 गरी 11 घर पहिरोमा पुरिएपछि उनीहरूको तिरपाल मुनिको बास भएको छ।
पालको व्यवस्था गर्यो, हामीले त्यो पाललाई चाहिँ कहाँ राख्ने, त्यो भइदिएन के। यदि पाललाई राख्ने ठाउँ भइदिएको भए त हामीले दिएको पनि ल दिनुभएको छ है, हामीलाई यहाँ बस्ने व्यवस्था छ भन्ने थियो। अब एक हिसाबले पाल त दियो, तर त्यसलाई कहाँ राख्ने, फेरि चामल त दियो, त्यसलाई कहाँ पकाएर खाने।
छरिएका छिटपुट बस्तीको विकासका लागि स्थानीय तहले बनाएका सडकले समेत विपदलाई सघाएका छन्। वर्षामा न त सडक सुचारू हुन्छन् न स्थानीयले सुखसँग बस्न पाएका छन्। विपदको राहत र क्षतिपूर्तिको कुराभन्दा सुरक्षित बसोबासलाई नीतिगत रूपमै ख्याल गरिदिनुपर्ने स्थानीयको माग छ।
मलाई के राहतको लागि डाँड पन्नेको चाहिएको छैन हजुर। एक घर बासको लागि राम्रो ठाउँमा बस्ने उपाय सिकाइदेऊ भन्नु खोजे मात्र हो हजुर, अरू केही छैन। मेरो जोखिमपूर्ण जग्गा जमिनलाई हेरिदिनु होला भन्ने आशामा छु, अझै पनि हेर्न पाउला भन्ने आशा छु, त्यही भन्नु खोज्छु हजुर।
चुरे गाउँपालिकामा 6वटा बस्ती पहिरोको उच्च जोखिममा छन्। स्थानीय तहहरूले एकीकृत बस्ती विकास कार्यक्रम लागू गर्ने तयारी गरे पनि कहिले काम सुरु हुन्छ यकिन छैन। यहाँका स्थानीयले स्थायी रूपमा यसको समाधानका लागि बस्ती स्थानान्तरणको माग समेत गरेका छन्। कान्तिपुर समाचारका लागि महेन्द्र बम, चुरे कैलाली।
कैलालीका पहाडी क्षेत्रमा बासिन्दा पहिरोको जोखिममा छन्। तत्कालका लागि मानिसहरूलाई सुरक्षित स्थानमा सार्नुको अलावा दीर्घकालीन रूपमा के गर्न सकिएला, यसबारे तपाईँको विचार हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। सडक चौडा गरेपछि विकास हुन्छ भन्ने स्थानीय प्रदेश र सङ्घीय सरकारको सोचकै कारण पहाडी भूभागमा बाढी पहिरो गइरहेको छ। बाढी पहिरोकै कारण मानवीय तथा भौतिक पूर्वाधारमा क्षति हुने गरेको छ। पछिल्लो समय पाल्पाका अधिकांश सडकमा लगानी गर्दा जोखिमलाई ख्याल गरिएको छैन।
तानसेन रिडी सडक खण्डको ढुङ्गाखानी, सम्मोबारी, जोगेपानी क्षेत्रमा वर्षा सुरु भएपछि डोजर लगाएर जथाभावी सडक चौडा गर्दा खसेको पहिरोमा 4 जनाले ज्यान गुमाए। वर्षा सुरु भएपछि यसपालि मात्रै पाल्पामा 8 जनाले बाढी पहिरोबाट ज्यान गुमाइसकेका छन्। सडक चौडा गर्दा तल्लो तटीय क्षेत्रमा बाढी पहिरोको जोखिम छ भने कतिपयको घर पहिरोले क्षति पुर्याएको छ। जथाभावी फालेको माटोले खेतीयोग्य जमिन पुर्ने मात्र होइन, मानवीय र भौतिक क्षति हुने त्रास पनि बढेको छ।
बाटो खनिसकेपछि बाटोबाट सहमति नफाल्ने सहमति नहुँदै जुन माटो फालिसकियो, फालिसकेपछि झरेको चाहिँ भेल यति धेरै भेल झरेको छ कि अब त्यो पानी पर्दाखेरि त्यो रातिमा चाहिँ सुत्न सक्ने अवस्था छैन।
सङ्घीय, प्रदेश र स्थानीय सरकारबाट सडक स्तरोन्नति गर्दा वातावरणीय पक्षलाई ध्यान दिँदैनन्। सडकमा डोजर लगाउने काम हुन्छ, तर वातावरण संरक्षण र जोखिम न्यूनीकरणका काममा मतलबै गर्दैनन्।
भौतिक पूर्वाधारहरूको निर्माण गर्ने क्रममा अनिवार्य रूपमा चाहिँ यो बायो इन्जिनियरिङ र वातावरणीय प्रभावलाई पनि ध्यान दिएर हामीले बजेटिङ गरेका हुन्छौँ।
प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कनको कामै गर्न नखोज्दा क्षति बढी बेहोर्नु परेको छ। सडक विस्तारका नाममा डोजरको अत्याधिक प्रयोग हुने गरेको छ। कतिसम्म भने कति ठाउँमा त इन्जिनियर नै डोजर चालक बन्ने गरेका छन्।
यो सकेसम्म यो आइई इआइए गर्नु नपरोस् भन्नेमै जानुहुन्छ र पहिल्यै लगेर डोजर हालिदिने, खनिदिने, त्यसपछि चाहिँ यो त विकासको लागि गरेको भन्ने एउटा अवस्था छ। त्यसो भएपछि त्यहाँ मिटिगेसनका मेजर्सहरू जसरी क्षति न्यूनीकरण गर्ने का उपायहरू त्यहाँ इआइए आइई रिपोर्टै नभइसकेपछि त्यहाँ केही पनि हुँदैन। त्यस कारणले त्यो बढी देखिएको छ।
वातावरण संरक्षण ऐन 2076, नियमावली 2077 र यस ऐका ऐन नियमावलीलाई कुनै पनि सरकारका नियमनकारी निकायले ध्यानै दिएको पाइँदैन। आगामी दिनमा सङ्घीय, प्रदेश र स्थानीय सरकारले ऐन नियमावलीलाई ख्याल राख्दै वातावरण मैत्री रूपमा सडक स्तरोन्नति गर्नु जरुरी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा।
यसरी मनलाग्दी डोजर चलाउँदा विकास होइन विनाश निम्तिरहेको छ। वातावरणीय प्रभाव र प्राविधिक मूल्याङ्कन नै नगरी लहरका भरमा ट्र्याक खोल्दा बाढी पहिरो बुछिए जस्ता समस्या बढिरहेका छन्। कतिसम्म भने बजेट दुरुपयोगका लागि कयौं पालिकाका जनप्रतिनिधिले व्यक्तिगत रूपमा डोजर किनेरै अनावश्यक ट्र्याक खोलिरहेका छन्। यी यस्ता विषयमा सबै गम्भीर हुन जरुरी छ। जाजरकोटको विकट गाउँपालिका हो बारेकोट। सदरमुकामदेखि उत्तर पूर्वी क्षेत्रमा रहेको यो गाउँपालिका अब भने बिस्तारै आफ्नो परिचय फेर्ने ध्याउन्नमा छ।
जाजरकोटको रिम्ना बजार नजिकै रहेको भेरी पुल तरेर रुकुम पश्चिमको बाटो हुँदै बारेकोटका लागि सडक अघि बढ्छ। बर्खायाम भएकाले सवारीको सहज आवतजावत सम्भव छैन, तर जाजरकोटको बारेकोट गाउँपालिकाले बिस्तारै आफ्नो दुर्गमको परिचय भने फेर्दैछ। स्थानीय सरकारले विकासका काममा ध्यान दिनुपर्ने सर्वसाधारणको भनाइ छ। रोग, भोग र गरिबी मुख्य समस्या रहेकाले तिनको समाधानमा सरकारको ध्यान जानुपर्ने स्थानीय बताउँछन्।
बारेकोटमा बस्दाखेरि हामीले टाइम समयअनुसार पानी घर घरमा पानी चाहिँ उपलब्ध हुन सकेको छैन, खाद्यान्नको व्यवस्था हुन सकेको छैन, गाडी मोटरको व्यवस्था हुन सकेको छैन र तैपनि सरकारले अहिलेसम्म पनि बारेकोटको लागि बर्खाको टाइममा नभएर हिउँदको समयमा रोड खन्ने काम धमाधम भइराखेको छ।
गाउँपालिकाले बारेकोटमा सडक निर्माणलाई पहिलो प्राथमिकतामा राखेको जनाएको छ। त्यस्तै आधारभूत स्वास्थ्य, अनिवार्य शिक्षा र रोजगारी सिर्जनामा पनि गाउँपालिकाको ध्यान जानुपर्ने देखिन्छ। जनमनका आधारभूत आवश्यकता र अधिकारको रक्षा गर्दै गाउँपालिकाले चालेको विकासको पाइलाप्रति यहाँका सर्वसाधारण आशा र सन्तोष व्यक्त गर्छन्।
सङ्घीयताले बारेकोटलाई विकासको गति लिएको छ। आउँदा बारेकोटमा अहिले हामी मोटर देख्नेसम्म पुगिसकेका छौँ। बारेकोट गाउँपालिकासम्म रोड पुगिसकेको छ।
गत असार अन्तिम साता आएको पहिरोले 12 जनाको ज्यान गएको थियो भने 2 जना अहिले पनि बेपत्ता छन्। अनि गाउँपालिकाका 1202 घर परिवार पहिरोकै कारण विस्थापित भएका छन्। उनीहरूको पुनर्स्थापनासँगै गाउँपालिकाले गाउँको समग्र विकासलाई जोड दिएको दावी गरेको छ।
असार 25 गतेको यो जो बाढी पहिरो गयो यसले केही असर गर्छ कि भन्ने हाम्रो चिन्ता हो। तथापि हाम्रो विकास गतिलाई रोक्ने पक्षमा छैनौँ। हामी सँगसँगै जोडेर प्रदेशसँग, सङ्घीय सरकारसँग, अन्य दात्री निकायहरूसँग, कुनै गैर सरकारी संस्थाहरूसँग समन्वय गरी यहाँको मान्छेको आर्थिक सामाजिक अवस्थालाई अगाडि बढाउनका निम्ति पहल गर्छौँ र विकासलाई पनि त्यही गतिमा अगाडि लिन्छौँ।
दुर्गम क्षेत्रमा रोग, भोग, गरिबी र अशिक्षा नै मुख्य समस्याका रूपमा रहेका छन्। स्थानीय तहका जनप्रतिनिधिले पनि गाउँमा आउने विकास बजेटलाई यिनै समस्या समाधान गर्न खर्च गर्ने कि? कान्तिपुर समाचारका लागि महेश केसी, बारेकोट, जाजरकोट।
जाजरकोटको विकट बारेकोटसँग स्रोत साधन पर्याप्त त छैन, तर यो गाउँपालिकाका जनप्रतिनिधिसँग विकासको हुटहुटी पनि देखिएको छ। रोग, भोक र गरिबी अशिक्षा हटाउन ध्यान केन्द्रित गरेको यो गाउँपालिका आफ्नो योजनामा इमान्दार रह्यो भने विकास असम्भव छैन। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।